भएका फोहोरहरू जलाउने, आफूले सुरक्षा राख्ने, अलि यस्तो अग्निरेखाहरू खिच्नुपर्छ। आगो लाग्नुभन्दा पहिले स्याउलाहरू बढाएर राखिदिने।
हाल चाहिँ हामी यहाँ बाँके राष्ट्रिय निकुञ्जको ओभरीदेखि खैरीको खण्ड जुनमा चाहिँ हामीले टाइम कार्ड लगाएका छौँ, यो क्षेत्रमा चाहिँ सरसफाइ कार्यक्रम गर्दैछौँ। बाटोको लगभग हामी 10 देखि 25 मिटर चाहिँ बाटोबाट सरसफाइ गर्ने। यो गर्नुको रिजन चाहिँ अब बाटोबाट कहिलेकाहीँ आगोका झिल्काहरू, चुरोटका ठुटाहरू फाल्दाखेरि चाहिँ आगलागी हुने सम्भावना हुनाले अब यो फागुनदेखि असारसम्म चाहिँ आगलागीको धेरै नै सम्भावना हुने अनि अघिल्लो अघिल्लो वर्षहरूमा पनि आगलागीको धेरै घटनाले गर्दाखेरि वन्यजन्तु, मानवीय क्षतिहरू अनि त्यसपछि जङ्गलकै स्रोतहरूको क्षतिहरू भइरहेकोले त्यसको चाहिँ कमी गर्नको लागि चाहिँ हामीले यो काम गरिरहेका छौँ। अब यो काम गर्दाखेरि चाहिँ हरेक वर्ष जस्तो वन्यजन्तुको क्षति हुने, जैविक विविधताको क्षति हुने, आगलागी अथवा आगोजन्य चिजहरूबाट हुने चाहिँ अब यो वर्ष चाहिँ त्यसलाई अलिकति निरुत्साहित गर्न, न्यूनीकरण गर्न चाहिँ बिफोर टाइम भनेको फागुनदेखि सुरु हुने आगलागीलाई चाहिँ अहिलेदेखि नै हामीले तयारी गरेर यो बिचको सेक्सनमा चाहिँ त्यो चाहिँ नहोस् अनि त्यसपछि यो आगलागी पनि यहाँबाट आगोको झिल्का गएर भित्र अरू वन चाहिँ नाश नहोस् भन्ने हिसाबले चाहिँ हामीले अहिले यो चाहिँ कार्यक्रम अगाडि बढाइरहेका छौँ। जस्तो हाम्रो 2080-81 को आर्थिक वर्षमा चाहिँ रेकर्ड अनुसार नै बाँके र बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ 5000 हेक्टरभन्दा बढी एरिया चाहिँ प्रत्यक्ष आग लागेको चपेटामा चाहिँ थियो। त्यसले गर्दाखेरि चाहिँ धेरै वन्यजन्तुहरूको नाश भएको थियो भने धेरै वन पनि नाश भएको थियो। अब त्यस्तै चाहिँ अब नहोस्, अब भविष्यमा नहोस् अथवा यो वर्ष नहोस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ। अब यसले चाहिँ पक्कै पनि अघिल्लो वर्ष जस्तो भएको आगलागीलाई चाहिँ न्यूनीकरण गर्न मद्दत गर्नेछ।
अनि यो सरसफाइको लागि सरसफाइले हामीलाई धेरै फाइदा गर्छ। आग जन्नेबाट बचाउँछ, मृगहरू जनावरहरू बचाउँछ, अनि दुर्घटनाहरू पनि धेरै कम हुन्छ। अनि अब यसमा हामीलाई त्यही फाइदा छ।
अनि झाडी सफाइ गरेपछि आगो लागीबाट बच्छ। अनि के भन्छन्, वन्यजन्तुहरूलाई बचाउनु पर्छ।
गाडी मोटर हिँड्दाखेरि अब धुम्रपान गर्नेहरूले बिडी चुरोट खाएर फालिदिन्छ, उसको आगोले वनमा आगो लाग्न सक्छ, यस कारणले।
यो अहिले हामीले देखिरहेको जुन झाडी सफाइ कार्यक्रम भइरहेछ, यो चाहिँ हामीले ओभरीदेखि खैरीसम्म जुन हाम्रो लगभग 17 किलोमिटर, अझै हामी त्योभन्दा अगाडि पनि जाने प्रयास गरिरहेका छौँ। यो चाहिँ हाललाई हामी गरिरहेका छौँ भने यो हामीले सुरु गरेको चाहिँ आज 5 दिन भयो। सम्भवतः अझै हामी यो 17 किलोमिटरको स्ट्रेच भ्याउँदाखेरि चाहिँ हामीलाई अझै 3 दिन 4 दिन बढी लाग्न सक्छ। अब यो गर्नाले चाहिँ हाम्रो चाहिँ के हुन्छ भने अब यो बिचमा जङ्गलदेखि बाटोको बिचमा चाहिँ एउटा बफर बन्छ। त्यो बिचमा हामीले झाडी सफाइ गरेर त्यहाँबाट आगलागी हुन दिएनौँ भने एउटा फायर लाइनको रूपमा पनि यसले काम गरेर चाहिँ मेन जङ्गलमा चाहिँ आगलागी हुने सम्भावना चाहिँ घट्ने हुने भयो भने त्यसरी चाहिँ हामीले जैविक विविधता जुन हाम्रो वन्यजन्तुहरू चाहिँ जलेर मर्थे उनीहरू चाहिँ अब चाहिँ आगोले चाहिँ उनीहरूलाई कम असर गर्ला कि भन्ने चाहिँ हाम्रो त्यो एजम्सनले गर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ यो कार्यक्रम गरिरहेका छौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।